भारतको ओडिसा स्थित भुवनेश्वरको Kalinga Institute of Industrial Technology KIIT को होस्टेलमा फेरि अर्की एक नेपाली विद्यार्थीको शंकास्पद मृत्यु भएको छ। सोही स्थानमा नेपाली विद्यार्थी प्रकृति लम्साल पनि होस्टेलमा मृत फेला परेको 3 महिना लगतै वीरगञ्जकी नेपाली छात्रा प्रिन्सा शाहको मृत्यु भएको छ। भुवनेश्वरका प्रहरी आयुक्त एस देव दत्त सिंहले बिहिबार साँझ प्रिन्सा शाहको शव होस्टेलको कोठामा फेला परेको बताएका छन्। भारतीय संचार माध्यमसँगको कुराकानीमा उनले भनेका छन्, फोरेन्सिक र प्रहरी टोली तुरुन्तै घटनास्थलमा पुगेको थियो र घटनामा अप्राकृतिक मृत्युको मुद्दा दर्ता गरिएको छ। प्रहरी आयुक्तले घटनाको बारेमा विद्यार्थीका अभिभावक र नेपाली दूतावासलाई जानकारी गराइएको पनि बताएका छन्। उनले यस विषयमा प्रहरीले अनुसन्धान सुरु गरेको बताएका छन्। 18 वर्षीय प्रिन्सा पर्साको वीरगञ्ज निवासी हुन्। उनी कम्प्युटर विज्ञानकी स्नातक प्रथम वर्षकी छात्रा थिइन्। स्थानीय प्रहरीका अनुसार शाहका अभिभावक पुगेपछि शवको पोस्टमार्टम गरिनेछ। यता परराष्ट्र मन्त्री आर्जु राणा देउवाले नेपाल सरकारले दिल्ली स्थित आफ्नो दूतावास मार्फत यस विषयमा निगरानी गरिरहेको बताएकी छिन्। भारतका लागि नेपालका राजदूत डाक्टर शङ्कर पी शर्माले प्रिसा शाहको निधनमा शोक व्यक्त गरेका छन्। सामाजिक सञ्जाल एक्समा आफ्नो पोस्टमा उनले लेखेका छन्, हामी भारतीय विदेश मन्त्रालय, ओडिसा सरकार, प्रहरी र विश्वविद्यालयसँग सम्पर्कमा छौं। यसबीच मृत भेटिएकी नेपाली छात्रा प्रिसाको शव प्रहरी पुग्नु अघि नै कलेज प्रशासनले उठाएर घटनास्थलबाट अन्यत्र लगेको ओडिसा टिभी अनलाइनले जनाएको छ। विश्वविद्यालय होस्टेलको 111 नम्बर कोठामा उनको शव झुन्डिएको अवस्थामा भेटिएको भनेर कलेज प्रशासनले भनेको छ। तर प्रहरी पुग्नु अघि नै उनको शव विश्वविद्यालयका कर्मचारीले निकालेको पाइएको हो। ओडिसाको इन्फोसिटी प्रहरी कार्यालयमा कार्यरत एक कन्स्टेबल निराकर खटुवाले शव प्रहरीले ननिकालेको बताएका छन्। पोस्टमार्टमका निम्ति अस्पताल गएर खटुवाले शव कलेजको मेडिकल इमर्जेन्सी वार्डबाट प्रहरीले भुवनेश्वर स्थित एम्स अस्पतालमा ल्याएको बताए। यस अनुसार शव प्रहरीले नभएर कलेजका कर्मचारीले नै होस्टलबाट निकालेका हुन सक्ने पत्रिकाले उल्लेख गरेको छ। कन्स्टेबल खटुवाले भनेका छन्, हामी घटनास्थलमा पुग्दा शव खाटमा पल्टिएको अवस्थामा थियो। पछि मैले यसलाई पोस्टमार्टमका निम्ति ल्याए। हामीले यो झुन्डिएको देखेका छैनौं, उक्त अनलाइनमा अगाडि लेखिएको छ। झुन्डिएको शव भेटिएको अवस्थामा पनि KIIT का कर्मचारीले किन उद्धार कार्यमा हस्तक्षेप गरे? यो कार्यले कलेजप्रति केही आशंका रहेकाले अतिरिक्त अनुसन्धानको आवश्यकता औल्याइएको छ। यो विषयमा विश्वविद्यालयका अधिकारीले कुनै टिप्पणी नगरेको उक्त अनलाइन पत्रिकाले उल्लेख गरेको छ। अहिले उनको शव भुवनेश्वर स्थित एम्स अस्पतालमा पठाइएको छ। इन्फोसिटी प्रहरी कार्यालयमा प्रिन्साको अस्वाभाविक मृत्युको मुद्दा दर्ता गरिएको छ। यता शाह मृत भेटिएको घटनाबारेमा त्यहाँको राज्य सरकारले अनुसन्धान थालेको छ। ओडिसा सरकारको I&PR विभागका अनुसार घटनाको जानकारी पाउन साथै प्रहरी आयुक्त र राजस्व डिभिजनल कमिश्नर लगायतका वरिष्ठ अधिकारीहरू घटनास्थलमा पुगेका छन्। प्रमाण संकलनका लागि फरेन्सिक टोली पनि घटनास्थलमा छ। ओडिसा सरकारको उक्त विभागले विज्ञप्ति मार्फत दिएको जानकारीका अनुसार KIIT विश्वविद्यालयको कम्प्युटर विज्ञानमा बीटेक प्रथम वर्षमा अध्ययनरत नेपाली छात्रा शाह होस्टेलको आफ्नै कोठामा मृत भेटिएको खबर स्थानीय प्रहरीले बिहिबार राति 8:10 दिएको थियो। विश्वविद्यालयका अधिकारीले घटनाबारेमा मृतकका आमा बुबालाई तत्कालै जानकारी दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। घटनापछि शाहको परिवार राति नै भारततर्फ लागेका छन्। सर्लाहीको मलङ्गवा घर भई हाल वीरगञ्ज महानगरपालिका 15मा बस्दै आएका श्याम शाहकी छोरी हुन् प्रिसा। प्रिसाको मृत्यु भएको उनकै भाइ गौरवले बिहिबार राति फोन गरेर बुबा श्यामलाई जानकारी गराएका थिए। शाह परिवारका अनुसार बिहिबार दिउँसो 3 बजेतिर प्रिसाले आफू मे 18 तारिखमा बिदामा घर आउने भन्दै फोन गरेकी थिइन्। उनी एक वर्ष अगाडि मात्रै अध्ययनका लागि सो विश्वविद्यालय गएकी थिइन्। उनी होस्टेलमा झुन्डिएको अवस्थामा मृत फेला परे पनि उनको मृत्यु रहस्यपूर्ण रहेको सो कलेजमा अध्ययनरत नेपाली विद्यार्थीहरूले बताएका छन्। यसअघि गएको फेब्रुअरी 16मा सोही कलेजमा अध्ययनरत रूपन्देहीकी नेपाली विद्यार्थी प्रकृति लम्साल पनि होस्टेलमा मृत फेला परेकी थिइन्, जुन घटना ढाकछोप गर्न कलेज प्रशासन नै लागेको थियो। नेपाली विद्यार्थीहरूले सो घटनाको छानबिन गर्न माग गरेपछि उनीहरूलाई नै मध्यरातमा कलेजबाट निष्कासन गरिएको थियो। सो घटनामा नेपाल सरकारले भारत सरकारको ध्यानाकर्षण गराएपछि मात्रै अनुसन्धान सुरु गर्दै कलेजले माफी माग्दै अनुसन्धानमा सहयोग गरेको थियो।